स्वागत छ सम्पूर्णलाई साझा टिभीको। आज हामी एउटा टिप्स दिन चाहन्छौँ। फेसबुकको मेसेन्जर मार्फत तपाईँले धेरै कुराहरू गर्न सक्नुहुनेछ, तर तपाईँ त्यो कुराहरू थाहा नहुन सक्छ, धेरैलाई थाहा नहुन सक्छ। अब 100%ले चलाउनुहुन्छ भने 100%लाई थाहा हुन्छ भन्ने भएन, त्यसमा 10-20%लाई थाहा नभएको पनि हुनसक्छ। फेसबुकको मेसेन्जर मार्फत यस्तो पनि गर्न मिल्छ भन्ने कुरा धेरैलाई थाहा नभएको हुनसक्छ। हामी आज त्यो बारेमा तपाईँहरूसँग चर्चा गर्नेछौँ। फेसबुकमा सर्वप्रथम म के भन्न चाहन्छु भन्दा, फेसबुकमा हामी कसैसँग च्याट गर्दैछौँ भने उहाँको नाम, सपोज अब मेरो डिस्प्ले नेम फेसन नेपाल छ, म च्याट गरिरहेको छु फेसन नेपालसँग भने उहाँको नाम तपाईँले कसै साथीलाई देखाउन चाहनुहुन्न भने हामी उहाँको नाम चेन्ज गर्न सक्छौँ। किन भन्दा उहाँको नाम चेन्ज गऱ्यो भने तपाईँसँग भएको साथीले उहाँको रियल नाम देख्न सक्नुहुने, के छ फेसबुकमा नाम भन्ने कुरा देख्न सक्नुहुने। त्यसको लागि पक्कै पनि हामी यहाँ निकनेम भन्ने फङ्सन हुन्छ, निकनेम भन्ने, हामी त्यसमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यहाँ सेट नेम फेसन नेपाल भनेको हाम्रो जुन आइडी छ त्यसको नाम अहिले रिसेन्ट हामी चलाइरहेका छौँ। हाम्रो आफ्नो मेन आइडी चाहिँ फेसन कन्टेस्ट छ भने हामी अहिले च्याटिङ गरिरहेका छौँ फेसन नेपालसँग। फेसन नेपाल नाम गरेको आइडीलाई हामी अर्कै नाम दिन चाहन्छौँ, जसले गर्दा साथीहरू जसले तपाईँको मोबाइल अगाडि बसेर हेर्दै हुनुहुन्छ कोसँग च्याटिङ गरेछ भन्ने कुरा, यही मान्छेको त च्याटिङ गरेछ भन्ने कुरा नथाहा पाउनको लागि हामी यसमा सेट निकनेममा क्लिक गर्छौँ फेसन नेपालको। त्यसमा क्लिक गरिसकेपछि हामीले उहाँको नाम फेसन नेपालबाट हटाएर हामी फेसन मात्र राख्न सक्छौँ। यो राखिसक्यौँ, फेसन राख्यौँ। फेसन राखिसकेपछि हामी कोसँग च्याटिङ गरिरहेका छौँ भन्ने कुरा यसरी देखाउँछ। हामी फेसनसँग च्याट गरिरहेका छौँ भन्ने कुरा, कसैको फेसनको मेसेज आयो भने फेसन नेपालको you have got a message from Fashion भनेर मात्र देखाउँछ, फेसन नेपालले मेसेज गर्यो भन्ने कुरा देखाउँदैन। यो चाहिँ एउटा एकदम राम्रो टेक्निक हो। कसैसँग अब आइडी सेयर गर्न चाहनुहुन्न आफ्नो गर्लफ्रेन्ड अथवा आफ्नो साथीको भने यो ट्रिक तपाईँलाई काम लाग्न सक्छ। अब अर्को ट्रिक तपाईँलाई फेसबुकको बताउन चाहन्छौँ। फेसबुक मार्फत तपाईँ गेम पनि खेल्न सक्नुहुनेछ। गेम कसरी खेल्ने होला भन्ने कुरा म देखाउन चाहन्छु तपाईँहरूलाई। यहाँ एउटा इमोसनहरू छ, यो धेरै इमोसनहरू छ। हामी यहाँ देख्न सक्छौँ हाम्रो इमोसनको फर्स्ट ट्याब यो खुल्छ। खुलिसकेपछि हामी यहाँ फुटबल देखेको छौँ। फुटबल देखेको ठाउँमा हामी फुटबललाई क्लिक गर्छौँ। इमोसनको फुटबललाई क्लिक गरिसकेपछि यहाँ धेरै इमोसनहरू आउँछ, गेमको इमोसनहरू आउँछ। यसमा हामी भलिबललाई क्लिक गर्छौँ। भलिबललाई यसरी क्लिक गरिसकेपछि होइन भलिबल होइन बास्केटबल हो यो, बास्केटबललाई हामी क्लिक गर्छौँ। बास्केटबललाई क्लिक गरिसकेपछि हामी सेन्ड गर्छौँ। सेन्ड गरिसकेपछि हामी यसलाई बास्केटबल जुन छ यसलाई हामी डबल क्लिक गऱ्यौँ भने बास्केटबलको जुन इमो छ हामी यसलाई डबल यसरी क्लिक गऱ्यौँ भने हामी गेम देख्न सक्छौँ, बास्केटबल गेम देख्न सक्छौँ। यसमा हामी बास्केटबल गेम यसरी खेल्न सक्छौँ, गेम खेल्न सक्छौँ यसरी। यो चाहिँ बास्केटबल खेल्ने गेमको तरिका भयो। र हामी अर्को गेम पनि खेल्न सक्छौँ। फुटबल गेम खेल्न चाहन्छौँ भने टक्क फुटबल इमोसनलाई सेन्ड गरौँ अनि फुटबल जुन इमोसन हामी सेन्ड गरेका छौँ त्यसलाई हामी डबल क्लिक गऱ्यौँ भने हामीसँग फुटबल गेम आउँछ। यसरी हामी खेल्न सक्छौँ। This is type. यो चाहिँ फेसबुकमा फुटबल खेल्ने तरिका भयो। हामी दुईवटा तरिका भनिसकेका छौँ, एउटा नाम चेन्ज गर्ने तरिका, साथै एउटा गेमको तरिका। हामी दुईवटा तरिका बताइसकेका छौँ। फेसबुकमा तपाईँ चेस खेल्न चाहनुहुन्छ, चेस गेम खेल्न चाहनुहुन्छ भने त्यसको लागि पनि एकदम सजिलो छ। फेसबुकको मेसेजमा जानुहोस्, मेसेजमा गएर FBCHESS chess space play गर्नुभयो भने तपाईँले चेस खेल्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ, स्क्रिनमा आउनेछ चेस, अलि लोड हुन टाइम लागिरहेको छ। ह्याप्पी चेस आएन, I think अलि यहाँ कन्भर्सेसनमा केही गडबडी भयो, म मिलाउँदैछु। एफबी चेस मात्र पठायो भने के हुन्छ? यो चाहिँ अलि सफल भएन, मेरो यो ट्रिक चाहिँ सफल भएन। एफबी चेस प्ले भएन, यो चाहिँ एफबी चेस हेल्प। हामी कसैसँग च्याटिङ गरिरहेका छौँ, हामीले च्याटिङ एकदम सेक्रेट कन्भर्सेसनमा पनि चेन्ज गर्न सक्छौँ, जसले गर्दाखेरि तपाईँको मेसेज केही समयपछि आफै डिलिट हुनेछ। हामी डिलिट गर्नु पर्दैन, एउटा सेक्रेट कन्भर्सेसन भन्ने हुन्छ। हामी देख्न सक्छौँ यहाँ एउटा सेक्रेट कन्भर्सेसन भन्ने हुन्छ। सेक्रेट कन्भर्सेसन चाहिँ यो एउटा गो टु सेक्रेट कन्भर्सेसन भन्ने हुन्छ। हामी त्यसलाई क्लिक गऱ्यौँ भने, सेक्रेट कन्भर्सेसनलाई क्लिक गऱ्यौँ भने हामी त्यसलाई कसैलाई मेसेज गर्दैछौँ भने यसरी क्लिक गर्छौँ। क्लिक गरिसकेपछि टर्न अन गऱ्यौँ, टर्न अन गर्छौँ अनि ओके गरिसकेपछि हामी के मेसेज लेख्छौँ, हाई भनेर लेख्यौँ कसैलाई, पठाउँछौँ यसरी, तर यो सेन्ड हुँदैन। किन भन्दाखेरि हामी यो जुन सेक्रेट कन्भर्सेसन ट्याब हुन्छ यसमा हामी कसैलाई मेसेज पठाउँदैछौँ भने कति समयपछि आफै डिलिट हुने र कति समयको लागि भन्ने कुरा हामी यहाँ छुट्याएर सेटिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी यहाँ जानुपर्ने हुन्छ, डिभाइस कीमा हुन्छ, डिभाइस कीमा पनि भएन, यहाँ हुन्छ रिटली सेन्ड फेल भयो, रिट्राई गर्ने, रिट्राई गर्दा पनि भएन भनेपछि हामी के गर्नुपर्ने भयो, let me check है त। गो टु रेगुलर भयो यो चाहिँ होइन। Let me see how can we chat here. Go to regular device key, पठाउने मिलेन मेसेज त यार। हामी यहाँ मेसेज पठाइरहेका छौँ। मेसेज पठाउँदाखेरि अब हामी एउटा टाइमिङ सेट गर्नुपर्ने हुन्छ। यहाँ हामी एउटा छ टाइमिङ सेट गर्ने, त्यसमा क्लिक गरिसकेपछि हामी 10 सेकेन्ड पछि आफै your message will disappear 30 second after they are seen भन्छ। हामी कसैलाई मेसेज गऱ्यौँ, त्यो मेसेज गरेको उसले हेरेको कति सेकेन्ड पछि हामी डिलिट गर्न सक्छौँ, त्यो कुरा हामी यहाँ देखाउन चाहन्छौँ। हामी यसमा के गर्न सक्छौँ भन्दा हामी कसैसँग च्याटिङ गर्दैछौँ भने त्यो मेसेज उहाँले हेरेको 30 सेकेन्डमा हामी त्यो डिलिट गराउन सक्छौँ। यो चाहिँ सेक्रेट कन्भर्सेसनको यो टाइमिङ हुन्छ। यसमा हामी 10 सेकेन्ड्स लेख्यौँ र अब 10 सेकेन्ड्स हामी यसलाई क्लिक गऱ्यौँ अथवा 1 मिनट्स क्लिक गऱ्यौँ। 1 मिनट्स क्लिक गरिसकेपछि हामी अब मेसेज पठाउँछौँ, हाई भनेर लेख्यो कसैलाई। हाई भनिसकेपछि हामी मेसेज पठाएका छौँ, उहाँले नहेर्दासम्म यहाँ टाइमिङ भइरहेको हुन्छ। टाइमिङमा उहाँले हेर्नुभयो भने हेर्नुभयो, नभए आफै डिलिट हुन्छ यो मेसेज चाहिँ। This is another trick of Facebook Messenger. अब हामी अर्को ट्रिक तपाईँलाई बताउन चाहन्छौँ। फेसबुक मार्फत हामी कसैसँग कुराकानी गर्दैछौँ र उहाँको आइडी एकदम उहाँले मेसेज गरेर तपाईँलाई सताइराख्नु भएको छ भने हामी उहाँलाई म्युट गर्न सक्छौँ। केही समयको लागि उहाँको मेसेजहरू हामी हाम्रो जुन पठाइराख्नु भएको छ मेसेजहरू, त्यो मेसेजहरू हामी म्युट गर्न सक्छौँ। त्यसको लागि नोटिफिकेसन हुन्छ, नोटिफिकेसनमा हुँदैन, हेर्दैछु, फेस नेपाल हुन्छ, त्यसमा हामी म्युट नोटिफिकेसन भन्ने हुन्छ, त्यसमा क्लिक गरेर हामी कति घन्टाको लागि क्लिक गर्ने, 24 आवर्सको लागि, 8 आवर्सको लागि, 1 आवर्सको लागि, 15 मिनटलाई हामी त्योमा क्लिक गर्छौँ। यसरी क्लिक गरेर ओके गऱ्यौँ भने चाहिँ त्यो आफै अटोमेटिकली हुने गर्छ। यो चाहिँ एनदर ट्रिक भयो फेसबुकको। यसपछि हामी अर्को ट्रिक बताउन चाह्यौँ। हामी कुन ठाउँमा छौँ भन्ने कुरा हामी एकदम सजिलो साथ पठाउन सक्छौँ। यहाँ हामीसँग एउटा लोकेसन भन्ने हुन्छ, लोकेसन पठाउनको लागि यहाँ क्लिक गर्नु, लोकेसनमा जानुहोस्। लोकेसनमा गएर आफू कहाँ छौँ त्यो पठाउनको लागि हामी सबसे पहिला त हाम्रो लोकेसन अन गर्नु पर्यो। लोकेसन अन गरिसकेपछि हाम्रो लोकेसन देखाउँछ। लोकेसन देखायो, सपोज मेरो लोकेसन यो देखाइरहेको छ भने share live location for 60 minute भनेर भन्यो भने यहाँ हाम्रो मेसेज जानेछ, 60 मिनटको लागि हामी कहाँ छौँ भन्ने कुरा यो सेयर भएको छ। यो चाहिँ हाम्रो लोकेसन पठाउनको लागि एउटा नयाँ तरिका हो। र अर्को तरिका म तपाईँलाई बताउन चाहन्छु। हामी कसैसँग च्याट गर्दैछौँ र कुनै साथी तपाईँको फेसबुकमा हुनुहुन्छ र उहाँलाई तपाईँ फेसबुक मार्फत भेटाउन चाहनुहुन्छ, उहाँको आइडी के हो भन्ने हेर्न चाहनुहुन्छ भने त्यसको लागि you have to go on प्लसमा जानु पर्यो। प्लसमा गइसकेपछि उहाँको फोन नम्बर डायल गर्नु। सपोज उहाँको फोन नम्बर यति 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 हो भने हामी यसलाई एड कन्ट्याक्ट गऱ्यो भने चाहिँ उहाँसँग एड हुन्छौँ, उहाँसँग फेसबुकमा एड हुन्छौँ र फेसबुकमा एड भइसकेपछि हामी मेसेन्जरमा उहाँसँग कुराकानी गर्न सक्छौँ। र अर्को ट्रिक तपाईँलाई सिकाउन चाहन्छु म। तपाईँ फेसबुक चलाउँदै हुनुहुन्छ, फेसबुक चलाइरहँदाखेरि तपाईँले आफ्नो अर्को आइडी पनि फेसबुक मेसेन्जरमा स्विच गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले स्विच एकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। स्विच एकाउन्टमा क्लिक गरिसकेपछि प्लसमा जानुहोस्। प्लसमा गइसकेपछि आफ्नो इमेल एड्रेसहरू लेख्नुहोस्। लेखिसकेपछि एड गर्नुहोस् र तपाईँले अर्को एकाउन्ट पनि एड गर्न सक्नुहुनेछ। आजको लागि साझा टिभीको यो ट्रिक, फेसबुक ट्रिक जे दिएका थियौँ त्यो कार्यक्रमबाट हामी अन्त्य हुन्छौँ। अर्को साता म केही नयाँ लिएर आउनेछु। अहिलेको लागि बिदा चाहन्छु। Good bye, take care.